दिनधारे यो मर्डर गरेको मदन तामाङले न्याय पाउँछ अनि पाउनै पर्छ। मैले यो पोलिटिकल प्रकारले भनेको होइन, म मदन तामाङज्यूको मात्रै भनेको होइन। यो 35 सालमा जुन चाहिँ प्रकारले हाम्रै मान्छे बीच, हाम्रै जाति बीच नेता र पार्टीको स्वार्थ, नेता र पार्टी बढाउनुको लागि उहाँ चाहिँ गोर्खा विरोधी, गोर्खाल्यान्ड विरोधी, जाति विरोधी, यो सबै झुटा हो। यो 35 सालको झुटा हो। म किटान गरेर भन्छु, एकैजना हाम्रो यहाँको गोर्खा दाजुभाइहरू जाति विरोधी छैन। हामी सबै गोर्खाल्यान्ड प्रेमी, जाति प्रेमी हो। यो 35 सालको यो भ्रम सधैँको लागि अब अन्त गर्नुपर्छ। 21 सालको जीएनएलएफ को शासनमा जब हाम्रो भाषाले मान्यता पायो, सुदर्शन शर्मा, अञ्जली शर्माको बाबाले के भुल गरेको थियो, के चाहिँ जाति विरोधी काम गरेको थियो? नेपाली भाषाले मान्यता पाउँदाखेरि प्रेम आलेको घरमा किन बम फ्याँक्यो? प्रेम आलेले जातिको एउटा भाषा एक सेड्युलमा गाभ्दाखेरि उहाँलाई खदामाला नगरेर त घरमा बम, सुदर्शन शर्मालाई दिनधारे मर्डर, यो हामीले बुझ्नुपर्छ। यो 35 सालको 2007 पछि सुभाष घिसिङज्यूको श्रीमती उहाँको देहान्त हुँदाखेरि खरसाङमा कसले चाहिँ लास रोकेको थियो? यो 35 सालमा जतिजनाले हामीलाई राज गरे नि, यिनीहरूले आफ्नो जातिलाई शोषण, आफ्नो जातिलाई दुःख पीडी कष्ट, आफ्नो जातिलाई धम्की, आफ्नो जातिमा झडप। हामी निक्लेको छौँ सधैँको लागि, सधैँको लागि अब सुख, शान्ति अनि समृद्धिको लागि हामी निक्लेको छौँ दाजुभाइहरू। लडाइँ हामी आपसमा कहिले पनि, कहिले पनि खेल्नु हुँदैन, किनभने जातिको मुद्दा भन्ने बित्तिकै एउटा पार्टी दुईटा पार्टीको पेवा होइन। यो सम्पूर्ण गोर्खा जाति दार्जिलिङमा बसी बसो गर्ने मात्रै होइन, दार्जिलिङ पहाडमा, डुवर्स, तराई अनि सम्पूर्ण भारतको नेपाली गोर्खे जातिको मुद्दा हो। अनि एकैजना पनि जाति विरोधी यहाँ दार्जिलिङ पहाड कि इन्डियाभरि बसेको आफ्नो जातिलाई सबैजनाले माया गर्ने व्यक्तिहरू मात्रै देख्छु म। अब हाम्रो पार्टीको तपाईँ र हामी आजको दिन फुर्तेम्बाले जुन चाहिँ प्रकारको आयोजना हाम्रो टाउन कमिटी, सुकिया टाउन कमिटीको आयोजनामा यो भेटघाट एउटा सभा भयो, उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। यही प्रकारले हामीले काम गर्यो भने हाम्रो जित निश्चय छ। अनि यो जित के को कारण कि हामीलाई विगतको यो 35 साल जस्तो एउटा राज गर्नु, एउटा शासन गर्नु, आफ्नो मान्छेलाई थिचोमिचो गर्नु, पैसा रुपियाँ कमाउनुको लागि गरेको हो? होइन। हामीले पक्कै ब्लोनले भनेको जस्तो पक्कै अब जनताको राज ल्याउने समय। यहाँ जतिजना स्टेजमा मसँग आयो, यहाँ तपाईहरुको काँधमा तपाईहरुको रिस्पोन्सिबिलिटी छ। तपाई हामी यो पालि चुक्नु हुँदैन। तपाई हामी विफल भयो भने यो 35 सालमा जे देख्यो, आज बल्ल बल्ल एउटा मौका छ। यो पालि पनि हामी विफल भयो भने अझै हाम्रो 20-25 साल जान्छ त्यसै खेरो। अनि नेता र ठेकेदारको गठबन्धनको अन्डरमा बस्नुपर्छ। दार्जिलिङमा मदन तामाङको हत्यामा लिप्त भएको नेताहरूको अन्डरमा बस्नुपर्छ। जनताको राज चाहिँ पक्कै आउँछ। जनता नै मालिक, जनता नै सर्वोपरि हो। अनि त्यसको लागि हाम्रो पार्टी अघि खडा भएको छ, खडा भएको छ। तपाईहरुले एकदमै यहाँ जतिजना स्टेजमा आजको दिनमा कोअर्डिनेट गर्ने के गर्ने यहाँ आज आयो, यो बुझाउनु पर्छ गाउँ गाउँमा गएर। 35 सालमा हामीलाई Gorkhaland, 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 six schedule, six schedule, six schedule, TPS, TPS भनेर 35 साल गएछ। यसो हेर्दाखेरि त हामी त नाङ्गै, भोकै, अनपढ हुँदैन। यहाँ जीएनएलएफ को एकजना दाजु भाइ आयो, जोइन गर्यो। म तपाईँलाई हृदयबाट welcome गर्छु। तर मलाई माया लाग्छ कतिजना आज समान 30-35 सालमा हुन्छ अरे, अब चाहिँ भइहाल्छ अरे, अब चाहिँ सेन्टरले बोलाउँछ अरे, अनि ट्राइपार्टाइट गर्छ अरे भनेर हाम्रो जिन्दगी खायो, जिन्दगी खायो। पाउनु चाहिँ के पाएन। कतिजनालाई हामीले गाड्यो त्यो समयमा, आशको आशमै आफ्नो जीवन बितायो। भगवानले एउटा जीवन दिएको, योभन्दा ठुलो पाप नेताहरूकोमा हुँदैन। पैसा नोक्सान भयो भने कमाउनु सक्छ सास हुन्जेलसम्म, घर हुरी बतासले लग्यो भने त्यो पनि बनाउनु सक्छ मेरो आमाहरू, मेरो भाइहरू। तर मेरो भाइहरू बहिनीहरूको जीवन एउटा प्रभुले दिएको 35 साल नष्ट गर्नु, एउटा जीवन नष्ट गर्नु, योभन्दा ठुलो महान पाप चाहिँ के पनि छैन। अनि यो चाहिँ अब अन्त गर्नुको लागि आजको दिनको लागि तपाई हाम्रो एउटा मौका छ। 35 सालमा यो पालि, 35 सालमा यो पालि सत्तामा को पनि छैन भाइहरू, सत्तामा को पनि छैन। यो एउटा मौका हो। सत्तामा भएको दल छ भने हामीले उनीहरूलाई सत्ताबाट हटाउनु साह्रो गाह्रो पर्छ। 21 सालमा जीएनएलएफको राजमा उनीहरूलाई निकाल्नु साह्रो पर्यो। उनीहरूकै दबदबी, उनीहरूकै गुन्डागर्दी। त्यसको पछि रामराज्य 2007 मा आउँछ भनेर सबले सोचेको थियो। अझै डरलाग्दो गुन्डागर्दी भयो, अझै डरलाग्दो शोषण। यो पालि जनताको राज ल्याउनु एउटा मौका हो, हामी चुक्नु हुँदैन, चुक्नु हुँदैन। जुनै इलेक्सन आओस्, जीटीए होस् नहोस् मतलब छैन। लोक तिमीले केही बचाउँछ ठिकै छ, केही छैन, तर पञ्चायत भयो भने त्यसमा उठ्ने, खरसाङ कालिम्पोङको म्युनिसिपालिटी इलेक्सन भयो भने त्यसमा उठ्ने, अनि जनताको राज चाहिँ अबदेखि चाहिँ ल्याउने। 2022, यो 2022 यो एउटा नयाँ युगको सुरुवात, यो नयाँ युगको सुरुवात हो। तपाईहरूले विश्वास गर्नुहोस्, तपाई हामी यो हलमा जुडेको, यो हलमा तपाई हामी जुडेको यो कुनै एक्सिडेन्ट होइन, झुक्कुलमा भएको होइन, झुक्कुलमा भएको होइन। म सानो हुँदाखेरि मेरो बाउ जस्तो इन्जिनियर भएको भए, मैले मेरो आमालाई नरुवाएर राम्रो पढेको भए म आज तपाईँहरूसँग हुन्थेन, हुन्थेन। म मेरो बाउ जस्तो इन्जिनियर भए म बेङ्गलोरमा कहाँ हुन्थेँ कि अमेरिकामा हुन्थेँ कि दिल्लीमा हुन्थेँ। तर आजको दिन त्यो समयदेखि आज जे भएको छ, यो सबै अनुग्रह हो, अनुग्रह। तपाई हामी यहाँ आज यो हलमा छ, यो नयाँ युग ल्याउनुको लागि। यो हामी एक्लैले के सक्छ? यहाँ जतिजना भएको मेरो दाजु भाइ दिदीबहिनीहरू मात्रैले सक्दैन, तर तपाईँ अनि हाम्रो समय आएको छ दार्जिलिङ पहाडलाई एउटा नयाँ युग ल्याउनुको लागि। यो ठुलो जिम्मेवारी हो। तपाईँहरूको जीवनमा जे जे भयो, जे जे भयो, एउटा चिज पनि अर्कै भए तपाईँ र हामी यसरी जोड्थे। भन्दा ठुलो सराप हाम्रो युवाहरूलाई छैन बेरोजगार भन्दा। बेरोजगारले के गर्छ? एउटा व्यक्तिलाई काचाक कुचुक बनाउँछ। आफ्नो एउटा शक्ति हुन्छ नि जन्मिँदाखेरि, म यो गर्छु त्यो गर्छु, तर ठुलो भएर पढेर काम खोज्नु जाँदा काम नपाउँदाखेरि युवाहरू लाटालिने हुन्छ। आफ्नो त्यो जुन चाहिँ शक्ति जन्मिँदाखेरि त्यो जुन चाहिँ ईश्वरले दिएको शक्ति लथालिङ्गै। ए मेरो साथी दुबई गयो, कसले आर्मीमा पायो, कसले के, म चाहिँ खत्तम, म चाहिँ खत्तम, म चाहिँ काम लाग्दिनँ। मदन तामाङज्यू जस्तो, प्रेम आलेज्यू जस्तो उहाँहरूलाई चाहिँ दिन दहाडे मर्डर, बम, यो खाले युग सधैँभरिको लागि अन्त गर्नुपर्छ। आज तपाईँ र हाम्रो एउटा मौका छ, हामीले सानो मन गर्नु हुँदैन। परिवार ठुलो छ, तपाईँको अध्यक्ष सधैँभरि तपाईँसँग हेलमेल गर्नु सक्दैन होला। आजको दिन ठुलो भएको छ तपाईँ र हाम्रो परिवार। भोलि 2 दिनको लागि गोरुबथान जाँदैछ, त्यसपछि कालिम्पोङ, खरसाङ। तर तपाईँ र हामी भेटेन भने पनि, यसरी हामी भलोकुसारी गर्नु सकेन भने पनि, अजय एडवर्ड्स इम्पोर्टेन्ट होइन, त्यो मुख्य होइन, त्यो व्यक्ति मुख्य होइन, हाम्रो पार्टी पनि इम्पोर्टेन्ट होइन। तर यो भिजन जुन चाहिँ हामीले आफ्नो गाउँ, आफ्नो शाखा, आफ्नो समष्टि अनि हाम्रो सहर अनि पहाड, यो हामीलाई जुन चाहिँ ईश्वरले नै यो समय दिएको छ, यो 35 सालमा पर्खेको समय आजको दिनमा यो हामी विफल हुनु दिनु हुँदैन। गाउँ गाउँमा तपाईँहरूले ठुलो कार्यक्रम गर्नु पर्दैन, झन्डा लिएर मुर्दाबाद जिन्दाबाद होइन। हाम्रो सोच विचार चाहिँ हरेक गाउँमा हरेक घरमा चाहिँ पुगोस् कि अब चाहिँ जनताको राज ल्याउनु पर्छ। अब चाहिँ ठुल्ठुलो कुरा होइन, तर हाम्रो जुन चाहिँ आर्थिक अवस्था, हाम्रो सामाजिक लथालिङ्गै अवस्था, यो सबै बनाउनुको लागि अनि त्यो सबै घर खाली पेट भरि भयो भने हाम्रो जातीय मुद्दा पनि हुन्छ नि त। आजको दिनमा जातीय मुद्दा, जातीय मुद्दा साँच्ची नै गोर्खाल्यान्ड पायो अरे, तर गोर्खा चाहिँ लथालिङ्गै गोर्खा नै छैन भने दार्जिलिङमा के चाहिँ मतलब गोर्खाल्यान्ड? तपाईँहरूलाई यो सुकिया समष्टिमा आजको दिन म प्रार्थना गर्छु। यति नै भन्दै तपाईँहरूको समक्ष मेरो यो दुई तीन शब्द यहीँ शेष गर्छु। जय गोर्खा।